ल है साथीहरू, खानपिन सबै थोक बनाइसक्यो। बनाइसकेर म चाहिँ घर आएँ। अब नुहाउँछु, नुहाएर रेडी हुन्छु। धन्न दिन चाहिँ आज चाहिँ एकदम मौसम चाहिँ शीतल खालको है, घाम लागेको छैन, अलिकति पानी पर्ला जस्तो टाइपको राम्रो छ। हिजो अस्तिको दसैँमा त कस्तो घाम लागेर पसिना पकाउँदा पनि ए सबै के कस्तो तुरु तुरु चुने गरेको थियो। अहिले चाहिँ धन्न शीतल भएर पकाउँदा पनि त्यति साह्रो अलिक गाह्रो भएन, पहिला जस्तो शीतलै थियो र सजिलो भयो। अनि अब नुहाउने रेडी हुने। आज दसैँमा त नयाँ लुगा लाउनुपर्छ अरे नि त, नयाँ लुगा लाएर टिका लाउनुपर्छ अरे नि त। नयाँ साल नयाँ लुगा नयाँ दसैँ, अनि त्यही भएर अब नयाँ लुगा लाएर गइन्छ सासु ससुराको घर टिका लाउनु। हामी टिका चाहिँ मूल घरमै लाउँछौँ नि त, मम्मी बाबा लगाइदिनुहुन्छ। सासु ससुरा हुन्जेल त मूल घरमै जानु पऱ्यो नि त, लाउनु पऱ्यो नि त। अब रेडी भएर गइन्छ है साथीहरू। हाम्रो भाउजू रेडी भएर अघि त्यहाँ हिँडिसक्नुभयो। हामी चाहिँ म त नुहाउनै बाँकी पकाउँदा पकाउँदा। जमरा चाहिँ कि साथीहरू मैले मेरै घरमा राखेको थिएँ है, हेर्नु न यो धेरै छोपेर होला, धेरै बाक्लो भएर झन्डै उ भएन छ। यो त अलिअलि यस्तो भइगएछ है, कस्तो क्या हेर्नु त है। राम्रो त राम्रो भएको छ नि कार्टुनभित्र नि यसरी। यता घरमा मैले आफै राखेको थिएँ यो चाहिँ। अब यो जमरा लगेर जानुपर्ने। मेरो छोराहरू चाहिँ रेडी भयो हुँदैछ। ए कान्छो छोरा, म चाहिँ रेडी हुनु बाँकी छ। छोराहरूलाई रेडी गरेपछि मात्र आमाको पालो हो नि त। कति राम्रो, वाउ। लु जाऊ, म रेडी भएर आउँछु, तिमीहरू जाँदै गर। लु छोरा रेडी भएर गइसक्यो, मेरो पालो। अब म रेडी हुन्छु अनि जान्छु। म पनि रेडी भइसकेँ साथीहरू, अब म पनि जाने। होइन यो मलाई यो लिपस्टिक पाउडर यो के के लाउँदा साह्रै सुहाउँदैन, नराम्रै देखिन्छ हौ। ल ऐनामा हेर्छु त्यस्तै, कस्तो त्यो मेकअप नगरेर होला कि धेरै त्यो भयो, त्यत्तिकै बस्छु त्यही भएर होला है। कस्तो नराम्रो निस्केको, छ्या छ्या छ्या, त्यो क्यामेरामा यति नराम्रो के गर्नु हौ।
भाउजूलाई वञ्चित नगराउने भ्लग।
होइन म जान्दा छु।
लार्सा उठ त।
दाइस गोबर हाम्रो घरमा आज त थुप्रै जानुभयो, फोन बोला गर। अँ
अनि के को चाहिँ केक भन्छ यसलाई? केक होइन आज त, आज के हो? केक होइन आज। आयो छोडा।
होइन रियान्स हो यो, अस्ति पनि खाँदैछु कोहीलाई क्याप लाएर।
एकै खालको
ल सबैजना एउटै खालको रहेछ साँच्ची नै नि लुगा, दादा भाइ सबै।
खोइ त यहाँ लुगाले सब बनाएर खाएको खत्तम बनाएको।
अनि सस्तो मात्रै गडाङगुडुङ के अरे
कस्तो राम्रो कलर।
गडाङगुडुङ बारेछ उठाएर आएको पो टिपेको के अरे दुर्गा भवानीको नाममा होइन, यो चाहिँ टाँस्नु लगाउनु भएको होइन।
अलि धेरै लाउनु, पैसा आँट्ने पो बनाउँछ। अब यो
ल टाँसिँदैन कि के हो,
अलिकति अछिटा पनि ढिलो खेलाएर टाँस्नु पर्यो। अब टिकामा अलिकति छेउछेउमा लगाइदिनु,
एक ठाउँ बाबा हुन्छ
मात्रै लाउनु हो, धेरै आँट्दैन हो। टिका मुछेको छ, टिकाले त टिका मुछेको छ।
यहाँ जम्मा।
अलिकति मुछ्नु जानु, अब हात धोएर जानु। अनि टिका अलिकति त्यहाँ लगाइदिनु।
हाम्रो पापा घरभित्र पनि अटिँदैन होला नि।
दुईटा फेनमा।
ल
ए बत्ती बाल्नु दिँदैन त।
अनि फेन मार्नुपर्छ होला।
यता फर्काउनु, यता। यतापट्टि। खोइ। यतापट्टि चाहिँ फर्काउनु पर्छ।
ल ल बसिहालौँ न।
दाजु, दाजु आउनु नि सबभन्दा।
ल ल ल केटाहरू आउनु त पहिला।
खोइ। यो त बस्दैन।
तेल ज्यादा अन्त क्यामेरा पनि के हो यस्तो? अन्त मेरो पनि आइफोनभन्दा कम छैन नि त, तर मोबाइल हेर्नु त है।
होइन ऊ भाइहरू दाजुभाइ,
लु बस। तपाईँहरू दाजुभाइ अगाडि,
दाजुभाइ
ल दाजुभाइ अगाडि नि हामी
होइन, दाजुभाइ बस्दिनँ, दाजुभाइ बस्दिनँ। के भाइ आइपुग्नु भएन।
गीत नबजाउनु है खुसाङ, टिका लगाएको बेलामा गीत दिँदैन यहाँ फेरि। गीत नबजाउनु भनेको क्या। खुसाङ रिमोट किन उ गरेको हो?
अरिना
जेठा पाकाबाट सुरु नि त। जमरा चाहिँ झपझपै लामै के अरे टाउकोभरि। ऊ हेर्नु तपाईँको कस्तो राम्रो निस्किन्छ।
कति राम्रो गर्छ नि उसले, होइन है?
हो
छोराहरूले लाएर ढोग्छ।
ल, हाम्रो मम्मी बाबाहरू फर्स्ट आमा बाबाले नै अगाडि लाउनुहुन्थ्यो नि, हामीलाई लगाइदिनुहुन्थ्यो, आफै टाँस्नुहुन्थ्यो त। त्यो कस्तो त्यस्तो हो त, पहिला आफू जेठो भएर आफू टाँस्नुहुन्थ्यो नि, लगाइदिनुहुन्थ्यो क्या।
अलि धेरै दिनु न।
ल आयोगले के गरेको रे जमरा? अब यसपालि 42 सालको दसैँ पनि सक्यो पो है अब त।
यहाँ
केटाकेटीलाई हतार भइसक्यो।
यहाँ बहिनी।
बस रियान्स बस।
आएको जाँदैछ त।
एउटै देखिन्छ नि पछाडिदेखि, एउटै कम्पनी परेछ। बजार एउटै, कम्पनी एउटै।
लु त अट्छ त अनि।
केटाकेटी पनि धेरै भएर है।
यहाँ आयो तिमीले धेर नलगाइदिनु। फेरि तँलाई लादिनँ भनेर यहाँ बस्छ।
सेस्मीलाई 20 रुपियाँ।
आयोगलाई 100, सेस्मीलाई 20।
नमस्ते गर बाजेलाई।
समात सेवा र बाजे गर्नुपर्छ। बाजे ढोग्नु लाउनुपर्छ सबैजनालाई है। यहाँनिर बाजे बोजू।
लोन्छ भरे।
आमा नाता नातिना पनि यत्रो ढोग्नुको बजार।
ल ल ल ल ल ल, भाग्यमानी भाग्यमानी, ल ल ल ल ल ल।
छर्किनु भयो त, पानी पो छर्किनु भयो के भएन, पानीले पो हाल्छ बाबाले।
20 रुपियाँ 20 रुपियाँ पाइयो नि, माफ पाइन्छ।
यसो छर्केर हातमा यसो यसो लगाइदिनु पर्छ।
मोबाइलको क्यामेरा
कहाँ कहाँ लाग्यो है, आफै गर्नु है।
हुनु पर्यो नि, यतिको भएन त के गर्नु त हौ, बाबा पनि निकाल्नु पर्यो।
अलिकति कम्ती भयो जस्तो लाग्छ क्या मलाई।
पानीको कम्ती भयो होला, पानीको कम्ती भयो।
दही चिनी कम्ती लाग्छ।
दही अलि लाउनु नि त अनि।
चिनी
टिका अन्त दिनु न, उयो पोकाइ पोका लगाइदिएको हेर्नु अनि।
ए
लाउनै जान्दैन अनि।
त्यहाँ त सबै चारवटा पो मरेको रहेछ हौ, आउनै सकेको क्या।
निकाल्नु के पोका पोका नलाउनु।
फेरि तल
अब पहिले पहिले नलाएको, हिजो अस्ति बेलुका लगाएको।
कसले?
काकाले नि कहाँ लगाएको थियो त पहिले पहिले विदेशको विदेश।
ल
निकालिदिनु ल।
पसल बन्द।
एकछिन बन्द अब हाम्रोमा पसल।
पसल त बन्द आज त।
सरी
जहिले तहिले भोटिनु भन्ने छैन।
रातको असुविधाको लागि सरी ल।
सरी।
आजको दिनमा रेकर्ड गरेर
अब नातिहरू
होइन, दुईजना दिदी बहिनी।
ए दिदी पनि यता दिदी यता दुईजना बाँकी रहेछ एकछिन है।
ए होइन, हाम्रो
ए ल ल ल
अलग अलग।
ल अलग अलग
ल ल
ए बनाउनु पर्यो हाम्रो।
तिमीहरू यता बस त, एक साइडमा यहाँ
ल ल ल ल ल बाक्रे मामी सधैँ खुसी रहनु।
बोल्न त आउँदैन है।
बाक्रे मामी सधैँ खुसी रहनु, हाँसी खुसी बस्नु।
अब दिदी बहिनी दुईजना।
ल बाक्रे मामी।
जेनजीहरू।
ए दुई जेन्जी,
दुईटा जेनजी छ, यिनीहरू लास्टमै लाउनुपर्छ। जेन एक्सहरू रहेछ खुसाङहरू होला। जेन के पो?
जेन एक्स तपाईँहरू हो।
जेन ए जेन वाइ के पो?
यो तन्काउ तन्काउ यता तन्काउ
ए जेन अल्फा
हामी म पनि जेन्जी नै छु है, हामी पनि उसमा त आएको छैनौँ है, 28 वर्ष पुगेको छैनौँ है हामीहरू।
तन्काउ।
जेनजी पो रहेछ मुया भने।
हामी पनि जेन्जी छौँ है यहाँ दुईजना, दुई छोरा दुई हुनु परेन।
आमामा यत्रो छोरा जन्माएर जेनजी भएको। खै अनुहारै छेकियो त।
आफ्नै मात्रै राम्रो देखाउनु।
ए राम्रो आएर कति राम्रो छ।
पहिलो दसैँ हो नि त नि। आँखामा लगाइदिएर के अलिक थोरैको लाने त हौ।
नानी यता।
कस्तो क्यामेरा नि यस्तो ल। टिका लाउने कार्यक्रम चाहिँ सक्यो। अब एक दुई पोज फोटो सोटो जान्छ होला, त्यसपछि अनि खानपिनको व्यवस्था।
डान्स हाल्नुपर्छ अहिले। त्यस्तो डान्स।
आजको दिन रमाइलो गर्नुपर्छ नि त भेट भएको बेलामा।
लाउनु के
त्यही त नि।
कति सुहाइरहेको छ है, तर राम्रै देखिरहनु भएको छ त हौ।
टिकटकबाट नि बनाइदिनु पऱ्यो नि भिडियो।
हेर्नु त यहाँ कति राम्रो निस्किनु भएको छ, तपाईँको मुहार झन् राम्रो।
थोरै लाने हो कि
परे।
होइन उनी पुगेन कि अलिकति यो केस थियो कि त्यो
कता जाने त हौ?
हुन्छ उमेरमा
उयो हो छोरा जस्तै बाबु जस्तै अलिक मुछ्नै जानेन बाबालाई।
बाबालाई दाजुले लगाइदिनु हुँदैछ, जेठा दाजुले। छोरालाई लगाइदिनु पर्छ अरे नि त टिका, त्यही भएर सबैभन्दा जेठा दाजु हाम्रो घरको लगाइदिनु हुँदैछ बाबा मम्मीलाई टिका।
जान्दछ होला नि, जान्दछ होला है।
ल ल
म पनि बस्छु।
बस्नु बस्नु।
दिनु पर्ने त मम्मीलाई चाहिँ पर्दैन।
लु भयो। जुठो मेरो हुँदैन नि त।
ए
ल ल ल ल 5 करोड मेरो जेठो छोराले दिएको छ दक्षिणा। 5 करोड।
हजुर, ड्राइभर हुनु पनि गाह्रो छ।
ल भयो, अहिले पठाइदिन्छु वाट्सएपमा।
राम्रो खिचिदिनु दाजुको पनि राम्रो खिचिदिनु त।
तपाईँ नि बस्नु नि त सँगै एकछिन दाजुसँग जानु।
होइन, नआउनु न, यहाँ म बनाउँदैछु भिडियो।
के लजाएको होला हौ?
के को लजाउने छ, फोटो खिच्ने यहाँनिर राम्रो फोटो खिचिदिनु ल।
भुइँमा टेकेर एक हातले पो लगाइदिन्थ्यो कति मजाले भट्याउने कति मिठो गरी।
ल।
भुइँमा बसेर त्यो हात टेकेर।
अब तपाईँ
यो सेस्मी लगेको छ ल।
सेस्मी?
ए सेस्मी।
के अरे, कोही कोही बसेर गर्दा नि हुँदैन।
कस्तो निस्किने अहिले त घाम पनि निस्क्यो।
ठुलो मान्छे पछाडि उठ्ने।
अनि यता के टाइम लाएर फोटो खिच्नु पर्ने कि कसो गर्नुपर्ने हो?
ए सेस्मी।
त्यसै होला नि अब। तपाईँको स्ट्यान्ड पनि छ।
अघि मान्छेलाई अलिक
ए मङ्की यता आइज। आइज।
खै आयो यसलाई त के
छिटो।
रियान्नु त क्यामेरामा हेर्नु हो के?
आउँछ है त। आएसम्म खिचौँ त।
आइज आइज।
कस्तो मङ्की मान्दैन होस्।
बाउले बोकेको आउँदैन बाजेले।
खिच्नु त खिच्यो, आफै आएको छैन।
कसले खिचिदिने?
सेल्फी त आउँदैन, कसरी खिच्नु सेल्फी?
सेल्फी नक्कली अनुहार आउँछ।
नक्कली अनुहार आउँछ।
सेल्फी खिच्छु ल एकजोडा, कसरी खिचौँ?
अलिक छेउ तपाईँको मोबाइल किन पुरै हुँदैन क्या? त्यो कति साह्रो
आयो, पुरा आयो, आयो नि त।
हुन्छ हुन्छ।
खै को को आएन, को को आएन त नि।
छेलिँदैन होला नि।
एकछिन है त, पुरा आएको छैन है त। आयो, आउँदै खै बहिनी खै।
को टुक्नु हुँदैछ?
एकछिन है।
यसले म
मैले यता उभिन्छु ल, फेरि आउँछु।
आउँछ आउँछ। ल रेडी।
रियान्सु त हेर्नु। तुम्बालाई हेर्नु ओके।
यो किन पो तन्केको
यता भाइ, ल गयो त भाइ। रेडी ल। रेडी। भाइको खुट्टा अघि जगर भाइ, खुट्टा अलिक पछाडि, खुट्टा अगाडि। अँ ल रेडी।
नानी गर्मी पनि होला।
यता हेर त।
तुम्बालाई हेर्ने।
यता यता हेर त।
तुम्बालाई तुम्बालाई।
नानीले उता, नानी हेर ल।
हुन्छ के अरे।
गर्मी भयो होला उसलाई, गर्मी भयो, निद्रा पनि
पछि के अरे।
त्यो अझै सकेको पो छैन। ल एकछिन नै खाना दिदीले ल्याइदिन्छु। खै यो तर कतापट्टि राख्नु हौ? राख्नु ठाउँै छैन नि।
केटाकेटीलाई पहिला दिन्छु ल।
अँ ल।
चिप्सहरू उतै छ।
यो उता साइडमा राखिदिनु त। ल।
त्यसलाई त्यो पानी पानी भएका।
म टुक्रुक्क बसेर अब यहाँ खानपिन दिएको यसो भिडियो बनाउनु एक दुई मिनट। अब कतिखेर नाच्नु पर्ने हामीहरू?
अलिकति खाना खाने आइहाल्छ। ल रेडी भएर बस्नु ल।
कुसुला बुहारीले गर्नु।
खाना आएछ त।
नभए त्यहाँ अलिक मिलेर त्यहाँ एउटा गुन्द्री ल्याइदिनु न।
ल, धेरै खानुहुन्न ल, बिमारी हुन्छ।
लु बहिनीलाई।
ल।
होइन, बहिनीलाई यहाँ छ।
हर्नालाई पनि देऊ।
म मात्रै अगाडि अनि चेली हो नि।
एउटा मात्रै थियो।
अँ, एउटा मात्रै थियो है।
एउटा मात्रै हो। ए
यसलाई खै ए आयो।
साइली हेर।
ल अब हाम्रो पालो खाने, सबैलाई बाँडिसक्यो, दिइसकेको, अब हाम्रो पालो बुहारी खाने।
खोले खाएको छैन, एक खोले। ए।
चोराचाले के क्यान खाऊ।
के म लिन आएको?
धेरै रहेछ नि त यो।
मम्मी पनि। जुस।
औ हिँड्छु नि त्यो बन्द।
अब खानु लाग्यो।
गिलास।
यहाँ।
यता छौ।
ए यो सिसा ग्लास
खुसाङ उयाको ढोका बन्द गर त, त्यो बाहिर
अब हामी खाँदै गरेको अवस्था। अब खास म लु यहाँ राखेर भित्तामा राखेर गर्नुपर्ने हो नि खास।
खानु सकभरि उता उता देऊ न दाजुहरूलाई छ है।
खेल न,
हर्ना दिदी
जाऊ न।
यता यता चल्छ, यता
भिडियो हाल्नुहुन्छ? भिडियो हालिदिउँ।
देऊ यो
चल्छ कि चल्दैन?
मासु पचाउँछ अरे।
खोइ हाल्नु न, एक दुईवटा हाल्दै खोइ त्यसरी हाल्दै हाल्दै अनि हालिहालेँ सरी हालिदिनु हालिदिनु हाल्छ।
उयो हातले, अर्को हातले।
सरी, जिब्रो लडपट्यो।
धेरै खानु हुँदैन।
ए हामी पनि निस्किँदैछौँ।
अँ।
तास दे दे अलिकति।
निस्केन। मासु जाँदैन त मुसुक्क
रुमाल लगाएर खेल न।
भित्तामा मल राख्नु पर्ने पऱ्यो क्या खासमै, नभएर ठाउँ के भित्तामा मल राख्नु
मान्दैन।
माथि एक्लै दुई माल हो।
आयाउ खाइसकेर पनि खानपिन भएर पनि धन्दा सकिसक्यो। अनि यहाँ पाहुना पनि आइसक्नु भएको छ, भान्जी र बुहारी।
कसलाई?
होइन नि, यहाँ म चाहिँ यो यता मेरो जेठानी दिदीहरूले धन्दा गर्छ। यो धेर हुनु पनि फाइदा सहिलो छ नि, धन्दा पर्नु भयो नि त। हो नि हो नि। अब खाइपिइसक्यो, अब धन्दा मन्दा पनि सकेर बस्यो गाइजहरू। आजको भ्लग चाहिँ यति नै। तर मेरो क्यामेराले साह्रो धोका दिएको छ क्या, के निस्किन्छ यस्तो।
त्यो के भएको क्यामेरा? म त छुइनँ।
अँ छ, कालो भए पनि निस्केको छ, कुर्ता र सेतो त देखिन्छ।